एक समय नेपाली चलचित्र के हेर्न जानु भन्ने दर्शकहरूको सङ्ख्यामा वृद्धि भएको थियो। अनि त्यसको केही पछि लुट, चपले हाइट जस्ता चलचित्रहरूले नेपाली चलचित्र क्षेत्रमा अर्कै धार विकास गरेकाले दर्शकहरू पुनः नेपाली चलचित्र हेर्न आकर्षित भएको विश्लेषण गर्नेहरूको जमात ठूलो छ। उक्त चलचित्रहरूपछि निर्माण भएका केही चलचित्रहरूले राम्रै व्यापार गरेको पनि देखिन्छ। तथापि बलिउड र हलिउडका चलचित्र हेर्न रुचाउने नेपाली दर्शक ठूलै सङ्ख्यामा छन्। हामीले नेपाली चलचित्रले राम्रै व्यापार गरेको समयमा पनि हलिउडका चलचित्र हेर्न किन जानुहुन्छ भन्ने जस्ता केही जिज्ञासा हालै प्रदर्शन भइरहेको हलिउड चलचित्र स्पाइडरम्यान हेरेर बाहिरिएका दर्शकलाई राखेका छौँ। हाम्रो सो जिज्ञासामाथि कुमारी हल र सिटी सेन्टरबाट बाहिरिएका दर्शकहरूको प्रतिक्रिया यस्तो छ। नेपाली फिल्म छोडेर किन अङ्ग्रेजी हेर्न आउनुभयो?
ए नेपाली पनि हेर्ने हो, तर आज साथीहरूको प्लानै त्यही अङ्ग्रेजी फिल्म हेर्ने भन, अनि अङ्ग्रेजी फिल्म हेर्न आऊँ भनेर।
अङ्ग्रेजी फिल्म हेर्दा त मनोरञ्जन होला, तर पैसा त विदेश जान्छ नि।
पैसा त विदेश जान्छ होइन, नेपाली फिल्म पनि हेरिन्छ, त्यस्तो होइन। ओ भने नेपाललाई पनि पैसा त आउला नि होइन र, नेपाली फिल्ममा डिस्ट्रिब्युसनहरू त त्यो नेपालले किनेको हुन्छ होला।
नेपाली र अङ्ग्रेजी फिल्मलाई कसरी तुलना गर्नुहुन्छ?
तुलना भन्दाखेरि अब ट्रुथ कुरा भन्दाखेरि त नेपाली फिल्म अलिक पछि नै छ अङ्ग्रेजी फिल्महरूको तुलनामा, तर आजकल चाहिँ नेपाली फिल्महरूको पनि स्ट्यान्डर्ड धेरै बढेको छ। नेपाली फिल्महरू पनि म धेरै रुचाउँछु।
नेपाली फिल्म बढी हेर्नुहुन्छ कि अङ्ग्रेजी?
अब नेपाली पनि राम्रो चलेको फिल्महरू चाहिँ हेरिन्छ, तर कम्पेरिजनमा चाहिँ अङ्ग्रेजी नै हेरिन्छ बढी।
होइन, अब हेर्न त दुवै फिल्म हेरिन्छ, तर कस्तो भन्दाखेरि नेपाली फिल्म चाहिँ वर्षमा एउटा दुइटा चल्ने भएर अब एउटा स्ट्यान्डर्ड मेन्टेन छ कि इङ्ग्लिस फिल्ममा, त्यसरी हामी चाहिँ अलिक अङ्ग्रेजी फिल्म हेर्न रुचाउँछ। पैसा त विदेश जान्छ, त्यो ठिकै हो, कुरा त तपाईँले सही गर्नुभयो, तर कस्तो भन्दाखेरि यहाँको हलहरूले नि यो रागे पाएर त पैसा पाउँछ नि त, त्यसरी हामी चाहिँ अब यही फिल्म हेर्दाखेरि त्यति घाटा नपर्ला भन्ने चाहिँ सोच छ है मेरो चाहिँ।
नेपाली फिल्म र अङ्ग्रेजी फिल्मलाई कसरी तुलना गर्नुहुन्छ?
अब यो तुलना गर्न नै नमिल्ने जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि उतातिर धेरै स्ट्यान्डर्ड बढिसक्यो, कहाँबाट कहाँ पुगिसक्यो अमेरिकन फिल्म अथवा विदेशी फिल्महरू। नेपाली फिल्ममा अझै पनि त्यही पुरानै कथाहरूमा चलिरहेको छ, त्यसरी अलि स्ट्यान्डर्ड एकदमै भास्ट डिफ्रेन्स छ दुइटाको बिचमा।
नेपाली अङ्ग्रेजी फिल्म हेर्दा मनोरञ्जन त होला, तर पैसा त विदेश जान्छ नि फेरि।
हजुर। पैसा विदेश जान्छ होइन, अब तर अब पैसा नेपालमै गओस् भनेर नेपाली मुभी त हेर्ने होइन नि त नि होइन, आफूलाई जुन मुभी मनपर्छ त्यही हेर्ने हो नि त, आफ्नो चोइस अनुसार त्यही हो।
नेपाली र अङ्ग्रेजीलाई कसरी तुलना गर्नुहुन्छ?
नेपाली अङ्ग्रेजीलाई अब 10मा उ गर्दाखेरि चाहिँ इङ्ग्लिस मुभीहरू चाहिँ लाइक 8 आउट अफ 10 जस्तो हुन्छ होइन, त्यो लेभलमा हुन्छ होइन। नेपाली मुभी अब कुनै राम्रो हुन्छ, अब कुनै नेपाली मुभीहरू चाहिँ अब जस्तो अब हेरौँ अब लाइक लुट 2 राम्रो थियो होइन, अनि त्यसपछि अब त्यस्तै अब कुनै कुनै मुभीहरू राम्रो हुन्छ, कुनै कुनै राम्रो हुँदैन। अब त्यो हामीले अब सुरुमा ट्रेलरहरू यताउता हेरेर बुझेरै हेर्न आउने हो होइन, त्यही भएर अब इङ्ग्लिस मुभीहरू चाहिँ प्रायः जसो बुझेर हेर्न आउँदाखेरि चाहिँ राम्रै लागेको हुन्छ, त्यही भएर चाहिँ प्रायः हामी इङ्ग्लिस मुभी नै हेर्न आउँछौँ। सो त्यही भएर हामीलाई अब सानैदेखि इङ्ग्लिस मुभी हेर्ने भएको भएर चाहिँ इङ्ग्लिस मुभी नै राम्रो लाग्छ, किनभने पहिला नेपाली मुभी त्यस्तो फर्स्ट आएको थिएन नि त, अब अहिले फर्स्ट आउँदैछ नि त बिस्तारै, त्यही भएर।
नेपाली फिल्ममा त्यस्तो हुँदै हुँदैन, अङ्ग्रेजी फिल्म जस्तो एनिमेसनहरू हुँदै हुँदैन, चित्त बुझ्ने हुँदैन नेपाली।
अङ्ग्रेजी फिल्मले मनोरञ्जन त देला, तर फेरि पैसा त विदेश जान्छ नि।
त्यो नेपालीले त्यस्तो फिल्म पनि बनाउनु पऱ्यो नि हेर्ने लायक खालको।
इङ्ग्लिस मुभिजहरू अलि बढी नै इन्ट्रेस्टिङ हुन्छ, जस्तै तपाईँको सिन प्लेदेखि लिएर क्यारेक्टर्सहरूको एक्टिङ सबै बढी नै इम्प्रुभ हुन्छ, त्यही भएर नै इङ्ग्लिस फिल्महरू बढी एडभान्स हुने भएर नै इङ्ग्लिस मुभी मनपर्छ र हेर्नु। पैसा अब हामी भनेको अहिले पैसातिर जाने त्यो त विदेश जान्छ नै, तर हामीलाई बढी भनेको मनोरञ्जन चाहिएको छ। जुन नेपाली फिल्मले अहिले हालसालै मात्रै बढी इम्प्रुभ गर्न खोजिरहेको छ, तर इङ्ग्लिस मुभिजहरू पहिल्यैदेखि नै धेरै नै एडभान्स थियो क्या, त्यही भएर नै अब हामीलाई चाहिने भनेको त मनोरञ्जन हो। पब्लिक डिमान्डहरू अरूलाई सोद्धाखेरि पनि मनोरञ्जनको लागि भनेर आउँछन् क्या, त्यही भएर हामीले त्यो सोचेर आउँदाखेरि चाहिँ हामी इङ्ग्लिस मुभिजहरू बढी रुचाउने गर्छौँ।
यहाँले बढी जस्तो नेपाली हेर्नुहुन्छ कि अङ्ग्रेजी हेर्नुहुन्छ?
म नेपाली मुभिजहरू अब अहिले नयाँ रिलिज भएको मुभिजहरू चाहिँ अलिकति राम्रो हुने भएर त्यो पनि हेर्छु, तर बढी अब कम्पेयर गर्नु पर्दाखेरि चाहिँ म इङ्ग्लिस नै बढी हेर्ने गर्छु।
नेपाली फिल्म र अङ्ग्रेजी फिल्मलाई कसरी तुलना गर्नुहुन्छ?
तुलना त कसरी गर्नु, टोटल्ली डिफ्रेन्ट छ अब त्यो कुरा त। एनिमेसनदेखि लिएर सबै स्टोरीहरूदेखि स्टोरी लाइनहरूदेखि एकदम फरक हुन्छ।
तुलना गर्दाखेरि नेपाली मुभिजहरूले अहिले धेरै नै सिकिरहेको छन् होइन, टेक्निकल कुराहरू जस्तै अब पहिला नेपाली मुभीहरू बनाउँदाखेरि क्यामेराहरू पनि एकदम लो क्वालिटीको युज गर्थे र अहिले हेर्दाखेरि चाहिँ जुन कुरा उनीहरूले लिइरहेको छन् अङ्ग्रेजी मुभीहरूबाट, त्योबाट चाहिँ धेरै नै एडभान्स भएको छ नेपाली मुभीहरू र राम्रो पनि इम्प्रोभाइज आफ्नो स्क्रिन प्लेदेखि लिएर स्टोरीहरू पनि धेरै नै इम्प्रोभाइज गरिरहेको छन्। त्यसले गर्दाखेरि नेपाली मुभीहरू पनि एउटा अब राइट ट्र्याकमा जाने भजमा छन्।
जुन इङ्ग्लिस मुभीहरू पहिले नै देखेको थिएँ र उनीहरूले राम्रो कुराहरू चाहिँ लिइरहेको छन्, राम्रो एस्पेक्टहरू लिइरहेको छन्, त्यसलाई चाहिँ म राम्रै तरिकाले राम्रो छ भन्ने सजेस्ट गर्न चाहन्छु।
नेपाली फिल्म अङ्ग्रेजी फिल्म होइन, हेर्न त नेपाली फिल्म नै धेरै हेरिन्छ होइन। यिनी अङ्ग्रेजी फिल्महरूको हल्का इफेक्टहरू अलि राम्रो हुने जस्तो लाग्छ।
यहाँले बढी जस्तो नेपाली फिल्म हेर्नुहुन्छ कि?
बढी जस्तो नेपाली फिल्म नै हेरेर।
नेपाली फिल्मको बजार विस्तारको लागि के गर्नु पर्ला?
अब बजार विस्तारको लागि त्यही हो, फिल्म राम्रो बन्नु पऱ्यो। फिल्म राम्रो भएपछि अवश्य फिल्म चलिहाल्छ होइन। के गर्नु पऱ्यो, नयाँ कन्सेप्ट ल्याउनु पऱ्यो, नयाँ स्टोरी ल्याउनु पऱ्यो, क्यामेराहरू राम्रो हुनु पऱ्यो होइन। त्यसरी चाहिँ अब बजार विस्तार गर्न सकिन्छ।
अब बजार विस्तारको लागि अलिक फिल्महरू नै राम्रो बनाउनु पऱ्यो। पहिला त राम्रो फिल्महरूको कमी छ, एक दुईवटा मात्रै राम्रो फिल्म आउँछन् वर्षमा। त्यही भएर फिल्महरू राम्रो बनाउनु पऱ्यो, प्रमोसन राम्रो हुनुपऱ्यो, मान्छेहरूलाई तान्न सक्नु पऱ्यो, त्यही हो।
पहिलो कुरो त पैसा लगानीकर्ताहरूले राम्रोसित हेरिदिनु पर्यो। अब पहिलाको मुभीहरूमा के हुन्थ्यो, एउटा हिरोइन हिरो हुन्थ्यो, एउटा हिरोइन हुन्थ्यो, लभ पर्थ्यो, बाउ भिलन हुन्थ्यो, सकियो। तर त्यसमा स्टोरीहरू केही पनि आउँथेन। अहिले चाहिँ नयाँ नयाँ स्टोरीहरू लिएर आउन खोजिरहेको छ होइन, जुन पर्सनल भ्युवर्सहरूको चोइसमा लिएर आउन खोजिरहेको छ क्या, जुन कुराले भ्युवरहरूलाई अट्र्याक्ट गर्न सक्छ नि, त्यो कुराहरूलाई लिएर आउन खोजिरहेको छ र त्यो गरिरह पनि राखेको छ। त्यसलाई कन्टिन्यू गऱ्यो भने चाहिँ सायदै राम्रो गर्न सक्छ नेपाली मुभी।